बाटो हेरौँ है यहाँ, आमामामा धुलो कस्तो आउँदै होला पछाडि, धुलो यस्तो उभिरहेको छ पछाडि। लेफ्टमै रोकौँ है। आमामामामामामा ओफ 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 ल हेरौँ है गाइज, अगाडि यमराज आउँदैछ होइन।
हाम्रो दुश्मन आइरहेछ, के गर्नुपर्ने हो यहाँ हटाइदिनुहोस्।
ओफ हाम्रो दुश्मन छ धेरै, बाटो हेरेको हेरै देखिँदैन त यार।
देखे पो हेर्नु, अर्को आयो क्या
अर्को आयो फेरि, मलाई चाहिँ रोकिदिनु नि अब त्यहाँ उकालोमा हामीलाई अभर पार्थ्यो क्या। आमामामामा। हामी फिदिमबाट लगभग 1.5 घन्टा जति आइसके पछाडि बल्ल अटो चाहिँ कोशी कोरिडोरको बाटोमा यहाँ चाहिँ दुइटै टायर पङ्चर भएर अभर परेको रहेछ होइन। बाबाले हामीलाई 10 मिनट 10 मिनट भनेर हो, फेरि यहाँ छ धुलो, धुलो कति खाइयो भन्ने कुरो नै छैन होइन कुमार दाइ।
दुईटै फेरि पड्क्यो, एउटा एउटा गरेर पड्क्यो क्या। आयो नि बाटो यस्तो छ हाल।
यस्तो ठाउँमा अटो बनाउनु आएको, हामीले ल्याएको अटोको हालत यस्तो भइसक्यो धुलोले। बिग्रेको चाहिँ यता बिग्रेको पनि के भन्नु, जम्मा टायर पङ्चर भयो, उहाँदेखि टायर ल्याएर आउनु पर्यो।
यो भ्याकुम पनि देखाइदिउँ, भ्याकुम
उफ, यसले फेरि यहीँ काम गर्दै रहेछ यार। हामी कोशी कोरिडोरको बाटोमा छौँ अहिले होइन। एकजना दाइको चाहिँ अटोको दुइटै टायर पङ्चर भएर चाहिँ अभर पर्नुभएको थियो, उहाँलाई यस अर्को टायर ल्याएर दिइसके पछाडि हामी फर्किँदैछौँ। यस्तो छ चट्ट। अब यहाँ एउटा दृश्य चाहिँ यो तल देखिएको दृश्य चाहिँ ठ्याक्कै यो तमर खोलाको दृश्य हो होइन। उता पारिपट्टि तेह्रथुम, लगभग मोटरसाइकलमा यहाँदेखि जाँदाखेरि 45 मिनट 1 घन्टामा चाहिँ आरामले तेह्रथुम सदरमुकाम म्याङलुङ पुगिन्छ। म्याङलुङ पहिले हामी पनि गएको छौँ। यहाँ तल अलिकति देखिरहेछ झोलुङ्गे पुल छ, ठ्याक्क झोलुङ्गे पुलबाट चाहिँ गाडी तार्ने हो। यहाँ पक्की पुल पनि बन्ने क्रम चाहिँ छ, कहिले यो कम्प्लिट हुन्छ थाहा छैन। पक्की पुल पनि बनाउनु चाहिँ बनाउँदै गरेको ठाउँ छ। यस्तो छ तल तमोर खोला सरर बगिरहेछ, उराट लाग्दो ठाउँ छ, जम्मै धुलै धुलो धुलै धुलो होइन। अब यो पिच चाहिँ हुने क्रममा छ, ग्राभेलहरू नाली बनेर ग्राभेल स्राभेल गर्ने काम भइरहेछ। चट्ट यस्तो छ है। हामी ठ्याक्कै अहिले अब यहाँबाट फर्किन लागेको। ल हेर्नुहोस्
के धेरै बाटोको पछाडि भन्दा अगाडि हेर्नु पाउँदैन यार, छाती च्यातिसक्यो।
अलिकति बाटोमा पुग्यो। कुमार भाइ कस्तो लागिरहेछ?
हजुर मलाई कस्तो लाग्नु छ भाइ,
धुलो धुलो
लास्टै धुलो एकदम लास्टै।
पिच बाटोमा
ए अनि आज मेरोमै बसौँ न हामी, बस्न।
तल धुलोमा चाहिँ यस्तो भएको छ गाडीको हालत होइन। चट्ट हामी जाँदैछौँ, फिदिम बजार उता छ। अब यहाँ यस्तो छ भित्र, यहाँ हेर्नु धुलो पतला छ हालत, पतला छ गाडीको। पिच रोडै यासोक। अब चाहिँ हामी यासोक बजारतर्फ लागिसकेका छौँ। कोरीडोरको बाटो छोडेर पिच बाटो भेटेको छौँ यहाँ। सर यस्तो छ बाटो, पिच बाटो। पारिपट्टि मुलबाबम, उता फिदिम, यता यासोक, यता कुमार दाई। सिसा त अनि जम्मै धुलोले केही नदेखिने भएछ त, घाममा त टल्किने भएछ। होइन, यो पिच गरिसकेकोमा पनि कहाँदेखि ढुङ्गाहरू आउँछ यसरी? पिच बाटो। र फाइनल्ली हामी यासोक बजार पुगिसकेका छौँ। यासोक बजार चट्टसँगले होइन, यो चाहिँ यासोक बजारको दृश्य है गाइज। हामी यासोक बजार घुम्दैछौँ अब चट्टसँगले। त्यहाँ पनि अटोहरू त रहेछ त अनि यस्तो छ। पर सिधै जाउँ न चोकमा अगाडि। यासोक बजारको दृश्य। आज बजारको दिन हो क्या हो? यहाँ त च्वाचेहरू बेच्नु राखेको छ त, डोजरहरू बेच्नु राखेको रहेछ यासोकमा। यहाँ आसपासमा कता छ होटल त्यहाँ हेरेर।
माङ्राबुङ भनेको
ल के छ यहाँ आज? जाउँ अगाडि जाउँ, के कार्यक्रम छ कि के त त्यहाँ हेरौँ न साइडमा यसो होटल सोटल के मेलाहरू केही होला। यहाँ यसो साइड गरौँ, यहाँ कता साइड गरौँ न अगाडि, यहाँ ओह्रालोमा। ल औ पैसा गन्दा गन्दै गाडीमा ठोक्छ होला हौ। यासोक बजारको दृश्य हाम्रो गाइज। यासोक बजार पुगिसक्यौँ होइन। कहाँनिर हो? होइन यहीँ हो, यहीँ राखिराख्नु न। यतै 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 झर्छ नि त भरे होइन, त्यतै झर्छ जस्तो लाग्छ।
छैन केही।
अब हेरौँ, एउटा ओठ लगाउँ हेरेर। यासोक बजारमा पुगिसकेको छौँ होइन। खै होटल खोजौँ होटल। अब यहाँनिर चाहिँ धान नाच कार्यक्रम हुँदैछ जस्तो छ होइन। अहिले हामी यासोक बजार पुगेको छौँ होइन। यासोक बजारमा चाहिँ यहाँ एउटा तपाईँहरू रमाइलो दृश्य देख्न सक्नुहुन्छ, धान नाच्दै गरेको दृश्य होइन।
गुरु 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 गुरु।
पख पख,
लैजाउँ होला।
हामी यासोक बजारमा चाहिँ अब यहाँ जेरी खाने तयारीमा छौँ होइन।
यहाँ हेर्नु, जेरीको रस कस्तो मिठो छ, हेर्दा टल्किने खाँदा
आमामा
यो जेरी किन्दा यो फ्री हो।
पल्किने छ। ओ यो फेरि हो।
ग्लासमा हालेर खाइदिउँ क्या हो यासोक बजारमा होइन। हाम्रो राजु मास्टरसँग यहाँ भेट भएको छ होइन। राजुको चाहिँ व्यापार यता छ अरे क्या फेरि। आमामा तिमीले कहीँ छोडेनौ होइन बजार चाहिँ।
यहाँ म हो, यहाँको साहु म हो र।
भाउजू यहाँ बसेपछि तिमी नै हो। यो यता चाहिँ के हो आज?
आज यहाँ धान नाच भइरहेछ।
यता धान नाच चलिरहेछ होइन।
सोल्टिनीहरू चाहिँ राम्रा राम्रा छन् है यहाँनिर चाहिँ पक्कै।
ए भरे बुढीले भ्लग हेर्छ नभन न। कतिको व्यापार गर्यौ?
आज त्यही 50,000 जतिको चाहिँ भयो होला हौ व्यापार चाहिँ।
खै गोजीहरू। अनि यिनीहरूलाई तिमीले लिएर आएको?
हेर न यी भरि नाटक है।
पोटली पनि तिमीले लिएर आएको?
यो ल्याएको उ त्यो पनि ल्याएको। हेर त यहाँ गोजी कस्तो भरिरहेको छ, टाइट छ होइन।
के भन्नुभयो हजुर?
कतिखेर आउनु गाउनु चाहिँ?
हामी भर्खरै आएको, यहाँ एउटा अटो बिग्रेको छ अरे, बनाउन हिँडेको। यता अगाडि चाहिँ म्युजिक भिडियोको सुटिङ चल्दै रहेछ होइन। यहाँ यता बजारमा। यता पनि पिचको लागि चाहिँ काम हुँदै रहेछ होइन। सर यहाँ पनि ग्राभेल हानिसकेको रहेछ, पिच गर्न बाँकी। हेलो गाइज, केटाकेटीहरू चाहिँ स्कुलबाट घर जाँदै रहेछन् होइन। हेलो हेलो लगाइदिइरहेछन् क्या। अहिले ठ्याक्कै साँझ 6:30 भइसकेको छ। हामी ठ्याक्क शिवा दोभानमा आइपुगिरहेछौँ होइन। साँझ परिसकेको छ, धुलो गाडी हामीले अझै पनि दिइरहेछौँ। यता छ गाडी होइन। कुमार दाइ एकछिन एकछिन बसौँ, आमा केही देखिँदैन त यार।
हजुर खै अब मलाई के गर्नुहुन्छ?
अब हामी यहाँदेखि अगाडि बढ्यौँ होइन। कुनै दिन अर्को दिन उज्यालोमा आउँछु, अहिले रात पऱ्यो साँच्ची।
साँच्चीकै कि? ओके ओके
यस्तो छ ए शिवा दोभानमा छौँ अहिले। अब हामी फर्किँदैछौँ, अब आधी घन्टामा फिल्म बजार।